बिहे घरको मासु भात एकदम चुम्मीवाला थियो। यो कहानीको सुरुवात हुन्छ म अनि मेरो साथीबाट। आज हामी दुईजना बिहेमा जाँदै थियौँ अनि बाटोमा अर्को साथी पनि भेट्यौँ, तीनजना पुग्यौँ बिहे घर। रातिको बिहे भएको कारण खासै मान्छेहरू हुनुहुन्न थियो, तर साथीभाइहरूसँग एकैचोटि जमघट हुनु, कुरा गर्नु, एकअर्काको खिच्चा गर्न पाउनु त्यत्तिकैमा खुसी। एकछिनको कुराकानी पछि हाम्रो खाना खाने सबैजनाको सल्लाह भयो। लमा ल जोड्दै हामी पुग्यौँ खाना खान। अनि देख्न सक्नुहुन्छ हाम्रो पानी बाँड्ने महाशयको काम चाहिँ किच्च परेर हाँस्दिएर। यो चाहिँ रहेको छ हाम्रो खाना आइटम। केटाहरू जति नै भए पनि चारजना बाहेक धेरै टेबलमा नअट्ने कारण चाहिँ हामी बेग्ला बेग्लै बस्नु पर्यो। बिहे घरमा पनि यस्तो बबाल खाना बनाउनु भएको रहेछ, एकदम चुम्मीवाला, आफ्नै घरमा खाए जस्तो फिल भयो। खाना खाएर बाहिर निस्किँदा हेरेको त यहाँ त मान्छेहरूको भिड रहेछ। यहाँ के गर्नु भएको त्यो कुरा चाहिँ मलाई थाहा भएन। अनि देख्न सक्नुहुन्छ उहाँ चाहिँ आजको हाम्रो बेहुली। ल अब घर चल्दैम भनेर हामीले चाहिँ दाना दोने टिप्यौँ र क्वाप्प खायौँ अनि घरतिर चल्दैम। आजको मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। जय नेपाल।